सधैँ चाहिँ आज पनि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र यस भिडियो चाहिँ अलिकति फरक शैलीको र फरक धारको रहेको छ र यस भिडियोले चाहिँ तपाईको प्रत्यक्ष जीवनसँग केही कुराहरू जान्ने र जीवनलाई केही परिवर्तन गर्न सक्ने खालको एउटा मोटिभेसनल सानो भिडियो लिएर उपस्थित भइसकेको छु। र हामीले जीवनमा यस्ता 5 किसिमका मानिसहरूबाट जहिले पनि टाढै रहनुपर्छ। यदि तपाई यस्ता स्वभावका मानिसहरूसँग नजिक रहनुभयो भने जीवनमा तपाई कहिले पनि सफल हुन गाह्रो र असम्भव जस्तै छ। नम्बर 1, बेइमानी मान्छे। यदि तपाई जो कोही बेइमानी मान्छेको संगतमा हुनुहुन्छ भने आजैबाट टाढा रहनुहोस्। यस्ता बेइमानी मानिसहरूको संगत र यिनीहरूको वरिपरि कहिले पनि नबस्नुहोला, किनकि त्यस्ता बेइमानी मानिसहरूको संगतले तपाईको जीवनमा धेरै नै हानि नोक्सानी पुर्याउन सक्छ। जस्तै तपाई केही गर्ने सोचमा हुनुहुन्छ वा केही गर्दै हुनुहुन्छ भने त्यो सहजै सफल हुन सक्दैन, किनकि यस्ता बेइमानी मानिसहरूको संगतले। नम्बर 2, धेरै कन्ट्रोल गर्ने मानिस। हो, म पनि मान्छु कसैबाट कन्ट्रोल हुनु जरुरी छ, तर ज्यादा कन्ट्रोल गर्दा तपाईले जीवनमा चाहेको जस्तो सफलता हात पार्न सक्नुहुन्न। हो, आफ्नो प्यारेन्ट्सले कन्ट्रोल गर्नु एउटा सकारात्मक पक्ष हो। यति मात्रै होइन, कहिलेकाहीँ आफ्ना साथीभाइ, आफन्त र अन्य कोही नजिकका व्यक्तिहरूबाट यति धेरै कन्ट्रोल भइन्छ कि उहाँहरूले ज्यादा कन्ट्रोलमा राख्नु भएको हुन्छ। हो, यस्ता ज्यादा कन्ट्रोल गर्नाले हामीले जीवनमा जे बन्न खोजेका छौँ र जे गर्न खोजिरहेका छौँ त्यो हामीले कदापि गर्न सक्दैनौँ। त्यसैले यस्ता बढी कन्ट्रोल गर्ने मानिसहरूसँग पनि अलिकति टाढा रहेकै राम्रो हुन्छ। नम्बर 3, रिसाहा मानिस। रिसाहा मानिसको संगत जीवनमा कहिले पनि झुकिएर पनि नगर्नुहोला। त्यस्ता रिसाहा मानिसहरू आफन्त वा जो कोही मानिसहरूबाट टाढा भएकै राम्रो, किनकि कहिले के हुने हो, कति बेला के हुन्छ त्यो तपाईहरूलाई पनि थाहा हुँदैन। कहिले कस्ता दुर्घटना हुन सक्छ भन्ने कुराहरू तपाई हामीलाई थाहा हुँदैन। यस्ता रिसाहा मानिसहरू अरूको प्रगतिप्रति जस्तासुकै बेइमानी गर्न पनि पछि पर्दैनन्। त्यसैले यस्ता रिसाहा व्यक्तिहरूबाट सधैँभरि टाढा रहेकै राम्रो। नम्बर 4, जहिले पनि अरूबाट फाइदा लिन खोज्ने व्यक्ति। यस्ता व्यक्तिहरू खोज्न धेरै टाढा जानु पर्दैन। तपाई हाम्रै साथीभाइ सर्कल, आफन्त र कोही नजिकका मानिसहरूमा हामीले यस्ता व्यक्तिहरू धेरै नै भेटिन्छ। यस्ता मानिसहरूको स्वभाव जहिले पनि अरूबाट फाइदा लिने र आफूबाट केही पनि दिन नचाहने। यिनीहरू यस्ता व्यक्तिहरू अरूको आशमा बाँचिरहेका हुन्छन्। जहिले पनि अरूबाट मात्रै फाइदा लिउँ र अरूको मात्रै आफू लिउँ र आफूबाट केही पनि नदिउँ भन्ने यस्ता सोच र यस्ता मानसिकता भएका मानिसहरूबाट हामीले सकभर टाढै बस्नु धेरै राम्रो हुनेछ। यस्ता व्यक्तिहरू धेरै नै स्वार्थी हुने गर्दछन्। त्यसैले यस्ता व्यक्तिहरूबाट टाढा बस्नु नै राम्रो हुनेछ। नम्बर 5, योजनाविहीन मानिसहरू। त्यस्ता व्यक्तिहरूसँग जीवनमा कुनै पनि योजनाहरू र चाहनाहरू हुँदैनन्। यस्ता व्यक्तिहरू कुनै पनि योजनाविहीन र चाहनाविहीन बाँचिरहेका हुन्छन्। यस्ता व्यक्तिहरूलाई जीवनमा केही गर्नुपर्छ, केही भन्नुपर्छ, केही बन्नुपर्छ भन्ने कुनै पनि चाहनाहरू हुँदैन र यिनीहरूसित त्यस्ता योजनाहरू पनि हुँदैनन्। त्यसैले यस्ता व्यक्तिहरूको संगतले तपाई पनि र तपाईको जीवनमा पनि योजनाविहीन बन्न सक्नुहुनेछ र जीवनमा केही गर्न सक्नुहुँदैन। त्यसैले यस्ता 5 किसिमका व्यक्तिहरूसँग जीवनमा सधैँभरि टाढा रहनु नै उपयुक्त हुन्छ। फेरि पनि म दोहोर्याएर तपाईहरूलाई भन्न चाहन्छु, यस्ता 5 किसिमका, यस्ता 5 स्वभावका मानिसहरूसँग यदि तपाई संगत गर्नुभएको छ भने आजैबाट त्यस्ता व्यक्तिहरूको संगत तपाईहरूले छोड्नुहोला, ताकि तपाईको आउने भविष्य, तपाईका आउने जीवनहरूमा यस्ता व्यक्तिहरूको नकारात्मक सोच र यस्ता व्यक्तिहरूको जुन विचार र धारणाले तपाईको जुन योजनाहरू छन्, भावी योजनाहरू छन्, तपाईको जुन चाहनाहरू छन्, त्यसलाई कुनै पनि ठोस असर नपरोस्। त्यसैले यस्ता व्यक्तिहरूबाट जतिभन्दा चाँडो तपाईहरू छुटिएनु भएकै राम्रो हुनेछ। फेरि पनि तपाईहरूलाई म दोहोर्याएर भन्न चाहन्छु, जसमा रहेको छ 1 नम्बरमा रहेको छ बेइमानी मानिस, 2 नम्बरमा रहेको छ रिसाहा मानिस, 3 नम्बरमा रहेको छ आवश्यकता भन्दा धेरै कन्ट्रोल गर्ने मानिस। 4 नम्बरमा रहेको छ जहिले पनि अरूसँग फाइदा लिन खोज्ने मानिस। र पाँचौं नम्बरमा रहेको छ कुनै पनि योजना नभएको योजनाविहीन मानिस, जीवनमा केही गर्न नचाहने मानिस। यस्ता 5 किसिमका व्यक्तिहरूबाट, मानिसहरूबाट तपाई टाढा रहनुहोला। यति भन्दै तपाईहरू जता जता हुनुहुन्छ सुखी अनि खुसी रहनुहोला र आफूले आफूलाई प्रेम गर्नुहोला र आफ्नो सपनालाई कहिले पनि नमार्नुहोला भन्दै केही गर्ने चाहनालाई सधैँभरि अगाडि राखेर आफ्नो जीवनको सफलतामा लम्किनुहोला भन्दै यस भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते।